नमस्कार, म सुधीर शर्मा। भारतका सेना प्रमुख जनरल धीरज सेठले गरेको नेपालको 4 दिने भ्रमण तीनवटा दृष्टिकोणले अर्थपूर्ण छ। पहिलो, उनले गत असारमा भारतीय सेनाको कमान्ड सम्हाले यता आफ्नो विदेश भ्रमणको सुरुवात नेपालबाट गरेका हुन्। अहिले अमेरिका र चीनको वैश्विक प्रतिस्पर्धाका कारण दक्षिण एसियाको क्षेत्रीय समीकरणमा पनि उथलपुथल आइरहेको छ। भारतमाथि पनि दबाब बढिरहेको छ। यो सन्दर्भमा जनरल सेठले नेपाललाई पहिलो प्राथमिकतामा राख्नुको अर्थ सहजै बुझ्न सकिन्छ। दोस्रो, प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार बनेपछि जनरल सेठ नेपाल आएका सबभन्दा वरिष्ठ भारतीय अधिकारी हुन्। यसअघि भारतका विदेश सचिव विक्रम मिश्री काठमाडौँ आउने भनिएको थियो, तर प्रधानमन्त्री शाहसँग भेट हुने सुनिश्चित नभएपछि त्यो भ्रमण उसबेला अगाडि बढेको थिएन। हालको उच्चस्तरीय भ्रमणले दुई देशको राजनीतिक सम्बन्धलाई ट्र्याकमा ल्याउने कोसिस भइरहेको सङ्केत पनि दिन्छ। भारतीय सेना प्रमुखको नेपाल भ्रमणको तेस्रो पाटो चाहिँ नेपाली सेनासँगको परम्परागत सम्बन्ध नवीकरण गर्ने उद्देश्यसँग सम्बन्धित छ। नेपाल र भारतबीच सरकारी तहमा असमझदारी बढ्दा समेत दुई देशको सेनाको बीचको सम्बन्ध भने प्राय बिथोलिँदैन। सेठको भ्रमण यो सैन्य परम्पराको निरन्तरता पनि हो। उनले आफ्नो भ्रमणका क्रममा प्रधान सेनापति अशोकराज सिगदेलसँग औपचारिक वार्ता गरे, प्रधानमन्त्री बालेन्द्र शाहसँग शिष्टाचार भेट गरे अनि राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्राप्त गरे। नेपाल र भारतबीच दुवै देशका सेना प्रमुखलाई एकअर्काले अनररी जनरलको आलङ्कारिक दर्जा दिने 7 दशक पुरानो चलन हो, जुन श्रृङ्खला एकाध पटक बाहेक कहिल्यै अवरुद्ध भएको छैन। तर दुई देशको सैन्य परम्पराको एउटा श्रृङ्खला भने झन्डै 5 वर्षदेखि टुटेको छ। त्यो हो भारतीय सेनामा नेपाली युवाको भर्ती। यसैले होला भारतीय सेनापतिको भ्रमणको पूर्व सन्ध्यामा पोखरा लगायत केही ठाउँहरूमा कतै युवाहरूले कतै भुपु गोर्खा सैनिकहरूले प्रदर्शन नै गरे र प्राय एउटै माग राखे, अग्निपथ अन्तर्गत भए पनि भर्ती खोलियोस्। भारतले सन् 2022मा म्यादी सैनिक जस्तो अग्निपथ योजना ल्याएपछि नेपाल सरकारले भारतीय सेनामा नेपाली युवाहरूको भर्ती रोकेको छ। यसलाई खोल्नुपर्ने माग भारतीय सेना प्रमुखको भ्रमणको सेरोफेरोमा उठ्नु अर्थपूर्ण छ। यसले यो मुद्दा दिल्लीको प्राथमिकतामा रहेको पनि दर्शाउँछ। यसबाहेक जनरल सेठको नेपाल भ्रमणलाई राम्ररी बुझ्नको निम्ति नेपाली सेना र भारतीय सेनाबीचको परम्परागत सम्बन्ध अनि एक अर्कासँग जोडिएका सरोकारहरूलाई हामीले राम्ररी केलाएर हेर्नुपर्ने हुन्छ। आउनुहोस् यो भिडियोमा यसैमाथि विश्लेषण गरौँ। तपाईँले हाम्रो भिडियो हेरिरहनु भएकोमा धन्यवाद। यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया यसकै मुनिपट्टि रहेको बटन क्लिक गरेर हाम्रो च्यानल सब्सक्राइब पनि गर्नुहोला, सेयर पनि गर्नुभयो भने त झनै राम्रो। अब म भारतले नेपाली सेनालाई कुन रूपमा हेर्छ र नेपालले भारतीय सेनासँगको सम्बन्धलाई कसरी लिन्छ, यी दुईटा विषयलाई पालै पालो केलाउँछु। सुरुमा भारतको लागि नेपाली सेनाको महत्त्व के हो भन्ने कुरालाई खोतलेर हेरौँ। सामान्यतया यी दुईटा सेनाको आकार, प्रकार, हात हतियार र साधन स्रोतमा आकाश जमिनको फरक छ। तापनि भारतीय पक्षले नेपाली सेनासँगको सम्बन्धलाई किन विशेष महत्त्व दिने गरेको छ? यो प्रश्नको जवाब कम्तीमा तीनवटा मामिलासँग गाँसिएको छ। पहिलो हो नेपाली राज्यको शक्ति संरचनामा नेपाली सेनाको भूमिका। नेपाली सेना हाम्रो मुलुकको सबभन्दा पुरानो संस्था हो। सेनाको आधिकारिक अभिलेखमा यसलाई करिब 282 वर्ष पुरानो संस्थाको रूपमा उल्लेख गरिएको छ। राजा पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 मा नेपाल एकीकरण अभियान थालेदेखि नै यसको अविच्छिन्न इतिहास सुरु भएको देखिन्छ। यस बीचमा थुप्रै संविधान र शासन व्यवस्थाहरू फेरिए पनि नेपाली सेनाको मूल स्वरूप र चरित्रमा खासै अन्तर आएको छैन। यो निरन्तर प्रभावशाली संस्थाका रूपमा रहनुको एउटा कारण यो पनि हो। सङ्कटकालीन अवस्थामा त यसको भूमिका झनै निर्णायक बन्ने गर्छ। गत वर्षको जेनजी विद्रोहलाई सम्झनुहोस् त, त्यसबेला सैनिक मुख्यालय राजनीतिक भूमिकाको केन्द्रमा आएको दृष्टान्तले पनि यो कुरा दर्शाउँछ। यी सब कारणहरूले गर्दा भारत र अन्य मुलुकहरूले पनि नेपाली सेनासँगको सम्बन्धलाई विशुद्ध सैन्य सम्बन्ध वा सैन्य कूटनीतिको घेराभित्र मात्र राखेर हेर्ने गर्दैनन्। नेपाली राज्यको प्रमुख शक्तिका रूपमा यसलाई लिने गर्छन्। यस अर्थमा भारतीय संस्थापनका निम्ति नेपाली सेनासँगको सम्बन्धको राजनीतिक अर्थ पनि छ। दोस्रो कारण हो रणनीतिक आवश्यकता। नेपाली सेना साधन स्रोतका दृष्टिले कमजोर भए पनि पैदल सेना अर्थात् इन्फेन्ट्रीका रूपमा यसको महत्त्व चाहिँ अहिले पनि कम छैन भनेर जानकारहरू बताउने गर्छन्। यो पाटोलाई हामी देशभित्र त्यति ध्यान दिँदैनौँ, तर विदेशीले यसलाई राम्ररी बुझेको जस्तो देखिन्छ। भारत र बेलायतले दशकौँदेखि आफ्नो सैन्य मोर्चाको अग्रपङ्क्तिमा गोर्खाली पल्टनलाई खटाउनुको मुख्य कारण पनि यही नै हो। त्यसैले सङ्कटकालीन अवस्थामा नेपाली सेनासँगको भातृ सम्बन्धले अर्थ राख्छ भन्ने भारतीयहरूलाई लागेको होला। यससँगै जोडिएको अर्को पाटो नेपालको भू अवस्थिति हो। कतिपयले हाम्रो भौगोलिक विशिष्टतालाई नियतवश अवमूल्यन गर्ने गर्छन्, यसको महत्त्वै छैन भन्ने पनि गर्छन्। तर देशहरूको सीमा र भूराजनीति अस्तित्वमा रहन्जेल भू अवस्थितिको पनि महत्त्व रहने गर्छ। यो कुरालाई हामीले बढाइचढाइ गरिरहनु पर्दैन, तर राम्ररी आत्मसात गर्न चाहिँ जरुरी छ। तपाईँलाई थाहै छ, हाम्रो मुलुक भारत र चीनबीच पूर्व पश्चिम लमतन्न परेर बसेको छ। उत्तरमा हिमाली श्रृङ्खलाको प्राकृतिक साँच छ। यसलाई आफ्नो सुरक्षा पर्खाल जस्तो मान्ने जुन सामरिक चिन्तन ब्रिटिस इन्डियाका भाइसरोय लर्ड कर्जनले उहिले नै अगाडि सारेका थिए, जसलाई हामी कर्जन पोलिसी भनेर सम्झने गर्छौँ, त्यसैलाई पछि भारतका प्रथम प्रधानमन्त्री नेहरूले अङ्गीकार गरे अनि त्यसलाई नेहरू डक्ट्रिन भन्न थालियो। समग्र हिमालय श्रृङ्खलाले यसरी आफ्नो सुरक्षा पर्खाल ठान्ने सोच अहिले पनि भारतको सामरिक चिन्तनमा झल्कने गर्छ। भलै यस्तो सोचसँग हामी सहमत छैनौँ। विगतमा बीपी कोइरालादेखि राजा वीरेन्द्रसम्मले बेलाबखत यसको प्रतिवाद गरेकै हुन्। तैपनि भारतीय सुरक्षा मनोविज्ञान यसबाट अहिलेसम्म पूर्ण रूपमा मुक्त हुन सकेको छैन। नेपाली सेनासँगको सम्बन्धलाई उसले यो पाटोसँग पनि गाँसेर हेर्छ। चीनसँगको सीमा विवाद नसुल्झेसम्म भारतको यस किसिमको सोच समाप्त भइहाल्ने पनि देखिँदैन। भारत र चीनबीच पछिल्लो समय राजनीतिक र आर्थिक क्षेत्रमा हेर्ने हो भने निकटता निकै बढेको देखिन्छ। तर उनीहरूको सबभन्दा कमजोर तन्तु भनेकै नसुल्झिएको सीमा विवाद हो, जसले सामरिक संशय पैदा गरिरहन्छ। अझ पछिल्लो समय त नेपाल लगायत दक्षिण एसियाभरि नै अमेरिकाको आक्रामक अभिरुचि प्रकट हुन थालेको छ। उसले यो क्षेत्रमा आफ्नो संलग्नतालाई एक स्टेप अप गरेको हो कि जस्तो पनि देखिन्छ। त्यसैले यो पश्चिमा प्रवाहलाई जसरी पनि रोक्नुपर्ने छटपट्टि बेजिङमा मात्र बढेको छैन, दिल्लीमा पनि खलबली मचिँदैछ, खास गरी त्यहाँ सुरु भएको जेनजी आन्दोलनपछि। यो पृष्ठभूमिमा भारतले नेपाल जस्ता छिमेकीसँगको सम्बन्ध र नेपाली सेनासँगको परम्परागत सहकार्यलाई प्राथमिकतामा राख्नु परेको छ। उसको यो रणनीतिक आवश्यकतालाई हामीले कसरी आफ्नो कूटनीतिक अनुकूलतामा परिणत गर्ने, यसबारे सिंहदरबार, भद्रकाली र हाम्रो समग्र परराष्ट्र संस्थापन नीतिगत रूपमा प्रष्ट हुनुपर्छ। यस सम्बन्धी ठोस कार्ययोजना नै बनाउनुपर्छ। अब कुरा गरौँ भारतको नेपालमा सैन्य सरोकारको तेस्रो मुद्दाबारे। यो गोर्खा भर्तीसँग सम्बन्धित छ। झट्ट हेर्दाखेरि त्यति ठुलो भारतीय सेनालाई नेपाली युवाहरू किन चाहिन्छ होला र भन्ने पनि कतिपयलाई लाग्न सक्छ। तर पहाडी भूबनोटमा हुर्केका, उकालो ओह्रालोमा समेत भारी बोकेर दौडन सक्ने मजबुत पिँडुला भएका गोर्खाली युवाहरू भारतीय पैदल सेनाका इन्फेन्ट्रीका मेरुदण्ड नै हुन्। त्यही भएर उसले उच्च भूभागका कठिन मोर्चाहरूमा प्राय गोर्खाली पल्टनलाई नै खटाउने गर्छ। वफादारिता र अनुशासन गोर्खालीहरूको अर्को विशेषता छँदै नै छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पहिलोचोटि नेपाल भ्रमणमा आउँदाखेरि 3 अगस्त 2014मा हाम्रो संसदमा उनले भनेको यो लाइन म अझै सम्झन्छु। भारतले जति पनि युद्ध जितेको छ त्यहाँ नेपालीहरूको रगत बगेको छ। भारतको लागि आफ्नो जीवन अर्पण गर्ने नेपाली बहादुरहरूलाई म सलाम गर्छु। यसबाहेक भूतपूर्व गोर्खा सैनिकलाई दिइने पेन्सनको सञ्जालले पनि भारतलाई नेपाली समाजमा गहिरो मानवीय सम्बन्ध विस्तार गर्ने अवसर दिएको छ। आधिकारिक विवरणअनुसार नेपालमा भारतीय सेनाका 1,22,000 भन्दा बढी पेन्सनर छन्। आश्रित परिवार समेतको सङ्ख्या जोड्दा यसको आर्थिक, सामाजिक र भावनात्मक प्रभाव निकै फराकिलो छ। यो भारतको दीर्घकालीन सफ्ट पावर पनि हो, जसलाई ऊ गुमाउन चाहँदैन। त्यसकारण गोर्खा भर्ती उसको निम्ति अत्यावश्यक छ। गोर्खा भर्तीको यो मामिला नेपाली सेनासँग प्रत्यक्ष रूपमा जोडिएको छैन, तर दुई देशको सैन्य सम्बन्धले यसलाई एक खाले सुनिश्चितता प्रदान गरेको छ। त्यसैले नेपाली सेनासँग संस्थागत निकटता कायम राखिरहन ऊ चाहन्छ। अब नेपालपट्टिको कुरा गरौँ। नेपालले सामान्यतया बहुपक्षीय सैन्य सम्बन्धमा जोड दिँदै आएको छ। यसको निम्ति संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनामा हुने सहभागिताले ठुलै अवसर पनि प्रदान गर्दै आएको छ।
त्यहाँ थुप्रै देशका सेनासँग सहकार्य गर्दाखेरि पेसागत दक्षता र संस्थागत सम्बन्ध दुवै बढ्ने गरेको छ। विभिन्न देशमा नेपाली सैनिक अधिकृत तालिम लिन जाने र नेपालका सैन्य प्रतिष्ठानमा विदेशी सैनिकहरू तालिम लिन आउने क्रमले पनि यो उद्देश्यलाई सघाएको छ। यसबाहेक विभिन्न चारवटा मुलुकसँग चाहिँ नेपाली सेनाले नियमित रूपमा संयुक्त सैन्य अभ्यास, जोइन्ट एक्सर्साइजहरू पनि गर्ने गरेको छ, भारत, चीन, बेलायत र अमेरिकासँग। यहाँ म अरू देशसँगको सन्दर्भमा अहिले जान्न, भारतसँगको सैन्य सम्बन्धमा केन्द्रित हुन्छु। यो सम्बन्धका थुप्रै तहगत आयामहरू छन्, जस्तै दुई देशका सेना प्रमुखलाई मानार्थ महारथीको उपाधि दिने परम्परा, भारतीय सेनामा नेपाली नागरिक भर्ती हुने चलन, दुई सेनाले गर्ने सूर्यकिरण जस्ता संयुक्त अभ्यासहरू, तालिम, विपद व्यवस्थापन आदि। यो किसिमको सहकार्यले दुई देशका सेनाबीच विश्वासिलो सम्बन्ध गाँस्दै आएको छ। त्यसैले राजनीतिक सम्बन्ध बिग्रिँदा पनि सैन्य सम्पर्कमा त्यसको छाया पर्ने गरेको छैन, बरु उल्टो त्यसले सक अब्जर्भरको भूमिका खेलिदिने गरेको छ। जस्तो कि 2072 सालमा भारतले नेपालमाथि नाकाबन्दी लगाउँदाखेरि दुई देशको राजनीतिक सम्बन्ध निकै नै बिथोलिएको थियो। त्यो अवस्थामा नाकाबन्दी खोल्न थुप्रै च्यानलहरू सक्रिय भएका थिए, तर निर्णायक भूमिका नेपाली सेनाकै मिलिट्री डिप्लोमेसीले खेलेको देखियो। त्यसको लागि सुरुमा ब्रिगेडियर जनरल हिमालय थापा र तत्कालीन कर्नेल अनुपजङ थापा, जो अहिले भावी प्रधान सेनापतिको लाइनमा छन्, उनीहरूले दिल्ली गएर भारतीय सेनापति दलवीर सिंह लगायतलाई भेटेका थिए। नाकाबन्दीले नेपालमा बढाइरहेको भारत विरोधले कस्तो किसिमको नकारात्मक असर निम्त्याउँदैछ भन्ने बारे कन्भिन्स गरेका थिए। त्यसपछि तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्री त्यहाँ गए। आफ्ना समकक्षी जनरल दलवीर सिंह मात्र होइन, रक्षा मन्त्री मनोहर पर्रिकर, गृहमन्त्री राजनाथ सिंह, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल आदिलाई पनि भेटेर प्रतिकूल परिस्थितिबारे अर्थ्याए। परिणामस्वरूप नाकाबन्दी खुल्न पुग्यो। छेत्रीलाई त्यो पोलिटिकल लबिङमा सघाउने भारतीय सेनाध्यक्ष दलवीर सिंह स्वयं नै फिफ्थ गोर्खा राइफल्सका उत्पादन हुन्। त्यसैले उनले नेपाली सन्दर्भलाई राम्रोसँग बुझेका थिए। दलवीर सिंह मात्र होइन, उनी पछिका भारतीय सेनापति विपिन रावतले पनि 11 गोर्खा राइफल्सबाट आफ्नो सैन्य जीवन थालेका थिए। उनका बुवा लक्ष्मण सिंह रावत पनि गोर्खा राइफल्सकै उत्पादन थिए। यसबाहेक अरू पनि केही भारतीय सेना प्रमुखहरूको पृष्ठभूमि गोर्खा पल्टनसँगै गाँसिएको छ। यही तन्तुका आधारमा नेपाललाई भारतमा सैन्य कूटनीति गर्न र त्यहाँको राजनीतिक नेतृत्वलाई पनि त्यो च्यानल मार्फत बेलाबखत प्रभावित गर्न, निर्णय बदल्न लगाउन सकेको अवस्था छ। यसको महत्त्वलाई हामीले राम्ररी केलाएर हेर्नुपर्छ। यो सब हुँदाहुँदै पनि भारतप्रतिको अति निर्भरता कसरी घटाउने, हाम्रो परराष्ट्र सम्बन्ध र सम्पर्कलाई कसरी विस्तार गर्ने, हाम्रो सार्वभौमिकतालाई कसरी फुकाउँदै लैजाने भन्ने किसिमका मूलभूत प्रश्नहरू त हाम्रा सामु छँदै नै छन्। अब कुरा गरौँ गोर्खा भर्ती र अग्निपथबारे। गोर्खा भर्तीको पृष्ठभूमि खोतल्दै जाँदाखेरि सन् 1814 देखि 16 सम्म भएको नेपाल अङ्ग्रेज युद्धसम्म पुगिन्छ। ब्रिटिस इस्ट इन्डिया कम्पनीले त्यो युद्ध नसकिँदैखेरि सन् 1815मै गोर्खाली लडाकुहरूलाई आफ्नो बटालियनमा लिन थालेको थियो। सुगौली सन्धिपछि त्यो क्रम अरू बढ्यो। विदेशी सेनामा काम गर्न जाने लाहुरे परम्परा नेपाली समाजमा गहिरिँदै गयो। यसलाई केवल गोर्खाली वीरताको गौरवगाथा बनाएर बुझ्नु अपुरो हुन्छ। भर्ती, औपनिवेशिक सैन्य आवश्यकता, नेपाली शासकहरूको स्वार्थ, ग्रामीण गरिबी र रोजगारीको अभावसँग पनि जोडिएको थियो। यसले गर्दा आफ्नो देशसँग प्रत्यक्ष सरोकार नभएका युद्धहरू लड्न जाँदा लाखौँ नेपालीले अनाहकमा ज्यान गुमाउनु परेको अवस्था पनि छ। त्यसैले हाम्रो लागि गोर्खा भर्ती अवसर र निर्भरता दुवैको इतिहास हो। भारतमा बेलायती शासन रहन्जेल गोर्खा भर्तीको एक खालको प्रबन्ध थियो। उनीहरू जाने भएपछि, भारत छोड्ने भएपछि स्वतन्त्र भारतले पनि आफ्नो सेनामा गोर्खा सैनिक राख्न चाह्यो। त्यसबेला सन् 1947 को स्वतन्त्रता लगत्तै कश्मीरदेखि हैदराबादसम्म उठेका विद्रोहहरू दबाउन भारतले नेपाली सेनाको मद्दत लिनु परेको थियो। सायद यसले गर्दा पनि उसलाई गोर्खा सैन्य शक्तिको आवश्यकता बोध अरूप गराएको हुन सक्छ। यही पृष्ठभूमिमा नेपाल, भारत र बेलायतले सन् 1947मा गोर्खा भर्ती सम्बन्धी एउटा त्रिपक्षीय सम्झौतामा हस्ताक्षर गरे। ब्रिटिस इन्डियासँग रहेका 10वटा गोर्खा रेजिमेन्टमध्ये 6वटा भारतसँग रह्यो, 4वटा बेलायतले लग्यो। पछि भारतले अर्को एउटा रेजिमेन्ट पनि थप्यो। अहिले भारतीय सेनामा 7वटा गोर्खा रेजिमेन्ट र 39वटा बटालियनहरू छन्।
यसमा नेपालबाट वर्षेनी 1200 देखि 1500 जति युवाहरू भर्ना लिने गरिन्थ्यो, तर 4 वर्षदेखि यो प्रक्रिया ठप्प रहेको छ। यसको कारण हो भारतले 14 जुन 2022बाट लागू गरेको अग्निपथ योजना। अग्निपथमा अनेक किसिमका शर्तहरू छन्, जस्तै अग्निवीरका रूपमा 4 वर्षको निम्ति मात्र सेवामा लिने, त्यसपछि 25%लाई नियमित सेनामा राखेर बाँकी 75%लाई सेवानिधि भनिएको एउटा प्याकेज दिएर घर फिर्ता पठाउने, यस किसिमका प्रावधानहरू त्यसमा छन्। त्यस्ता अग्निवीरले नियमित सैनिकले जस्तो पेन्सन, निशुल्क औषधि उपचार आदि सुविधाहरू पनि पाउँदैनन्। त्यसैले नेपाल सरकारले अग्निपथ अन्तर्गत गोर्खा भर्तीको लागि अनुमति दिएको छैन। बुटवल र धरानमा गर्नै लागि रिक्रुटमेन्ट पनि त्यसबेला अन्तिम अवस्थामा रोकिएको थियो। यो सबै कारणले गर्दाखेरि सन् 2022देखि भारतीय सेनामा गोर्खा भर्ती खुलेको छैन। नेपालले अग्निपथ रोक्नुका मुख्य दुईटा कारणहरू छन्। पहिलो हो सन् 1947को त्रिपक्षीय सम्झौताको उल्लङ्घन। यसमा अग्निपथ जस्तो म्यादी सैनिकको कुनै व्यवस्था छैन। अग्निपथ लागू गर्दाखेरि नेपालसँग पूर्व परामर्श पनि गरिएको थिएन। त्यसरी भारतले आफू खुसी निर्णय लिएर त्रिपक्षीय सम्झौताको उल्लङ्घन गरेको नेपाली पक्षको बुझाइ छ। दोस्रो कारण चाहिँ भारतमा सशस्त्र तालिम पाएका युवाहरू 4 वर्षपछि बेरोजगार बनेर नेपालका गाउँहरूमा फर्केपछि तिनको व्यवस्थापन कसरी गर्ने भन्ने प्रश्नसँग पनि जोडिएको छ। उनीहरू 25-26 वर्षको भरभराउँदो उमेरमा फर्केका हुन्छन्, न पेन्सन हुन्छ न त रोजगारी। त्यसपछि के गर्ने? यसले सामाजिक अव्यवस्था त निम्त्याउँदैन भन्ने प्रश्न पनि जोडिएर आएको छ। त्यसैले नेपालीका हकमा पूर्ववत नियमित सेनामै भर्ना लिइनुपर्ने नेपाली पक्षको धारणा छ। भारतीय पक्षको जिकिर चाहिँ एउटै सेनामा भारतीय र नेपालीको लागि फरक फरक भर्ती प्रणाली अपनाउन सकिँदैन भन्ने किसिमको छ। भर्खरै भारतीय अनलाइन प्रिन्टसँगको संवादमा भारतका भूतपूर्व chief of defence staff Anil चौहानले यस्तै कुरा दोहोऱ्याएका छन्। एउटा वास्तविकता चाहिँ के हो भने गोर्खा भर्ती रोकिएपछि भारतीय सेनामा निकै ठुलो असर परिरहेको छ। पहिले त्यहाँ 40,000 जति गोर्खा सैनिक थिए, अहिले 30,000 भन्दा कम छन्, अझै घट्दैछन्। यही अवस्था रहिरहने हो भने 10 वर्षपछि गोर्खा ब्रिगेड करिब करिब खत्तम हुँदै जान्छ। गोर्खा रेजिमेन्ट त हुन्छ, तर त्यहाँ गोर्खालीहरू हुँदैनन्। यसो भनेका छन् भारतीय सेनाका रिटायर्ड मेजर जनरल अशोक मेहताले। त्यसैले डिसेम्बर 2024मा प्रधान सेनापति अशोक राज सिगदेल भारत भ्रमणमा जाँदाखेरि भारतीय पक्षले गोर्खा भर्ती खोल्नुपर्ने कुरा उठाएको थियो। भारतीय सेना प्रमुख धीरज सेठले हालको नेपाल भ्रमणका क्रममा यो माग फेरि राखे कि राखेनन् यो प्रश्न भइसकेको छैन, तर यसलाई लिएर उनीहरूको चासो भने बढ्दै गएको सङ्केत विभिन्न रूपमा प्रकट भइरहेको छ। जनरल सेठ काठमाडौँ आउनुभन्दा केही दिन अघि पोखरामा पूर्व गोर्खा सैनिक र भारतीय सेनामा जान चाहने युवाहरूले अग्निपथका पक्षमा गरेको प्रदर्शनलाई पनि यसैसँग जोडेर हेर्ने गरिन्छ। नेपालमा अग्निपथलाई लिएर एउटै मत छैन, विकल्प चाहिँ तीनवटा छन्। एक, अग्निपथलाई जस्ताको तस्तै स्वीकारेर भारतलाई पहिले जसरी नै नेपालमा गोर्खा भर्ती सञ्चालन गर्न दिने। दुई, अग्निपथका शर्तहरू परिमार्जन गराएर नेपालीका लागि दीर्घ सेवा, पेन्सन अथवा सुनिश्चित पुनर्स्थापनाको व्यवस्था वार्ताबाट खोज्ने। तीन, विदेशी सेनामा गोर्खा भर्तीको जुन पुरानो व्यवस्था छ त्यसलाई औपचारिक रूपमै अन्त्य गर्ने। तपाईलाई कुन विकल्प ठिक लाग्छ लेख्नुहोला है। अनि भिडियो हेर्नुभएकोमा धन्यवाद।